मारिदिन्छ, जादुले जादु लगाउँछस्, अनि यसको पहिल्यै खाइस्, उसको पहिल्यै खाइस्, यसको बच्चालाई चाहिँ जन्म नदिएनस्, पापी भनेर यस्तो यस्तो भनेर अनि त्यो बेसरी कुट्न लाग्यो। एउटा केटी पनि ठिक, त्यो केटीले पनि धेरै कुटिछ। अनि त्यो केटोको त कुरै नगर्नु, कति लातले छातीमा हान्यो, पछाडिपट्टि ढाडमा हान्यो, मेरो घाँटीमा हान्यो, पुरै झापडले मेरो गालामा पनि हान्यो। यति धेरै त्यहाँ पुरै 500-600 जना मान्छे थिए। कसैले कसैमाथि माया छ भने मलाई प्लिज हेल्प गर्नु, कोही छ भने मलाई हेल्प गर्नु, मलाई यस्तरी कुटिरहेको हजुरहरूलाई माया लाग्दैन भनेर भन्दाखेरि सब ताली बजाएर हाँसी खुसीले तिनीहरू ताली बजाउँथे। कि तिनीहरूलाई धेरैभन्दा धेरै सजाय दिलाउनु पर्यो, मलाई न्याय चाहियो।
घाइते छोरीको उपचारमा खटिरहेकी आमा फुलकेशरी चौधरीले घटना भएका बेला ठूलो संख्यामा मानिसहरू उपस्थित भए पनि उनलाई बचाउन कसैले सहयोग नगरेको गुनासो गरिन्। उनले छोरीलाई कुटपिट गर्नेहरूमाथि हदैसम्मको कारवाही गर्न माग गरेकी छिन्।
छोरी जस्तै कुटले हो उस्ते के उही बहुत सजाय देना चाहता हूँ।
घटना लगत्तै पक्राउ परेका भोले बाबा भन्ने रामबहादुर चौधरीलाई घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरी र वडा अध्यक्ष प्रेम रोकया लगायतको रोहबरमा छाडिएको थियो। तर चौतर्फी आलोचना भएपछि प्रहरीले चौधरीलाई पुनः पक्राउ गरेको छ। चौधरीलाई अहिले जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। प्रहरी नायब निरीक्षक सागर बोहराले बोक्सीको आरोप लगाएर कुटपिट गर्नेलाई कारवाही गर्न मुद्दा दायर गरिने बताए। उनले घटनाको व्यवस्था गर्ने इलाका प्रहरी कार्यालय सुखदका निमित्त प्रमुख प्रहरी नायब निरीक्षक दिनेश विष्टलाई समेत स्पष्टीकरण सोधिने जानकारी दिए।
उसको बुवालाई भेटेर उहाँले चाहिँ एउटा किटानी जाहेर दिनुभएको छ होइन। र किटानी जाहेरी पश्चात चाहिँ पीडित अहिले आएर धनगढी सेती अञ्चल अस्पतालमा उपचाररत हुनुहुन्छ। उहाँको हामी सम्पर्कमै छौँ र हामीले जुन बाबा भनिने जुन रामबहादुर चौधरी हो उसलाई पक्राउ गरेर ल्याइसकेका छौँ। आज शनिबार भएकोले गर्दा हामी भोलि सम्बन्धित निकायबाट चाहिँ उसलाई म्याद थप गरेर होइन कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ। र अर्को एउटा पार्वती चौधरी भन्नेको नाम खुलेको छ, हामीले उसलाई पनि पक्राउ गरेर चाहिँ जीप्रकामा चाहिँ ल्याएर आउनु भनेर चाहिँ उसलाई के अरे आदेश दिइसकेका छौँ यी प्रकार सुखडलाई। र यी प्रकार सुखडको चाहिँ जुन यहाँले भने जस्तै किन के गरी चाहिँ प्रहरीको यसरी चाहिँ त्रुटि रह्यो भन्ने हिसाबमा चाहिँ हामीले उसलाई पनि एउटा स्पष्टीकरण सोधिसकेका छौँ उसलाई चाहिँ के।
घटनामा संलग्न चौधरीमाथि प्रचलित कानुन अनुसार 10 वर्षसम्मको सजाय, 1 लाख रुपियाँ जरिवाना वा दुवै सजाय हुन सक्ने अधिवक्ता गम्भीर सिंह ऐरेले बताए।
कसैले कसैलाई बोक्सी भनेर आरोप लगाएर त्यसलाई चाहिँ दुःख दिने काम गरेको छ, कुटपिट गरेको छ, हिंसा गरेको छ भने त्यसमा 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था कानुनले गरेको छ।
21औं शताब्दीको समाजमा अहिले पनि बोक्सा, बोक्सी र धामी झाँक्रीको नाममा समाजमा हिंसाका घटना हुने गरेका छन्। कतिपय यस्ता घटना सार्वजनिक नै नहुने गरेका छन्, तर सार्वजनिक भएका घटना पनि मेलमिलापका नाममा सेलाउने गरेका छन्। सामाजिक विकृति फैलाउने र निर्धन नागरिकलाई हुने यस्ता हिंसाका घटना साम्य पार्न पीडक
पुरै झापडले मेरो गालामा पनि आयो। यति धेरै त्यहाँ पुरै 500-600 जना मान्छे थिए। कसैले कसैमाथि माया छ भने मलाई प्लिज हेल्प गर्नु, कोही छ भने मलाई हेल्प गर्नु, मलाई यस्तरी कुटिरहेको हजुरहरूलाई माया लाग्दैन भनेर भन्दाखेरि सब ताली बजाएर हाँसी खुसीले तिनीहरू ताली बजाउँथे। कि तिनीहरूलाई धेरैभन्दा धेरै सजाय दिलाउनु पर्यो, मलाई न्याय चाहियो।
घाइते छोरीको उपचारमा खटिरहेकी आमा फुलकेशरी चौधरीले घटना भएका बेला ठूलो संख्यामा मानिसहरू उपस्थित भए पनि उनलाई बचाउन कसैले सहयोग नगरेको गुनासो गरिन्। उनले छोरीलाई कुटपिट गर्नेहरूमाथि हदैसम्मको कारवाही गर्न माग गरेकी छिन्।
छोरी जस्तै कुटले हो उस्ते के उही बहुत सजाय देना चाहता हूँ।
घटना लगत्तै पक्राउ परेका भोले बाबा भन्ने रामबहादुर चौधरीलाई घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरी र वडा अध्यक्ष प्रेम रोकया लगायतको रोहबरमा छाडिएको थियो। तर चौतर्फी आलोचना भएपछि प्रहरीले चौधरीलाई पुनः पक्राउ गरेको छ। चौधरीलाई अहिले जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। प्रहरी नायब निरीक्षक सागर बोहराले बोक्सीको आरोप लगाएर कुटपिट गर्नेलाई कारवाही गर्न मुद्दा दायर गरिने बताए। उनले घटनाको व्यवस्था गर्ने इलाका प्रहरी कार्यालय सुखदका निमित्त प्रमुख प्रहरी नायब निरीक्षक दिनेश विष्टलाई समेत स्पष्टीकरण सोधिने जानकारी दिए।
उसको बुवालाई भेटेर उहाँले चाहिँ एउटा किटानी जाहेर दिनुभएको छ होइन। र किटानी जाहेरी पश्चात चाहिँ पीडित अहिले आएर धनगढी सेती अञ्चल अस्पतालमा उपचाररत हुनुहुन्छ। उहाँको हामी सम्पर्कमै छौँ र हामीले जुन बाबा भनिने जुन रामबहादुर चौधरी हो उसलाई पक्राउ गरेर ल्याइसकेका छौँ। आज शनिबार भएकोले गर्दा हामी भोलि सम्बन्धित निकायबाट चाहिँ उसलाई म्याद थप गरेर होइन कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ। र अर्को एउटा पार्वती चौधरी भन्नेको नाम खुलिएको छ, हामीले उसलाई पनि पक्राउ गरेर चाहिँ जिपर्कामा चाहिँ ल्याएर आउनु भनेर चाहिँ उसलाई के अरे आदेश दिइसकेका छौँ यी प्रकार सुखडलाई। र यी प्रकार सुखडको चाहिँ जुन यहाँले भने जस्तै किन के गरी चाहिँ प्रहरीको यसरी चाहिँ त्रुटि रह्यो भन्ने हिसाबमा चाहिँ हामीले उसलाई पनि एउटा स्पष्टीकरण सोधिसकेका छौँ। उसलाई चाहिँ के
घटनामा संलग्न चौधरीमाथि प्रचलित कानुन अनुसार 10 वर्षसम्मको सजाय, 1 लाख रुपियाँ जरिवाना वा दुवै सजाय हुन सक्ने अधिवक्ता गम्भीर सिंह ऐरेले बताए।
कसैले कसैलाई बोक्सी भनेर आरोप लगाएर त्यसलाई चाहिँ दुःख दिने काम गरेको छ, कुटपिट गरेको छ, हिंसा गरेको छ भने त्यसमा 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था कानुनले गरेको छ।
21औं शताब्दीको समाजमा अहिले पनि बोक्सा, बोक्सी र धामी झाँक्रीको नाममा समाजमा हिंसाका घटना हुने गरेका छन्। कतिपय यस्ता घटना सार्वजनिक नै नहुने गरेका छन्, तर सार्वजनिक भएका घटना पनि मेलमिलापका नाममा सेलाउने गरेका छन्। सामाजिक विकृति फैलाउने र निर्धन नागरिकलाई हुने यस्ता हिंसाका घटना
सेती अञ्चल अस्पतालमा पक्राउ गरेर चाहिँ जिपर्कामा चाहिँ ल्याएर आउनु भनेर चाहिँ उसलाई
चौधरीलाई घोडाघोडी खटका निमित्त प्रमुख।
उहाँको हामी सम्पर्कमै छौँ। र हामीले जुन बाबा भनिने जुन रामबहादुर चौधरी हो उसलाई पक्राउ गरेर ल्याइसकेका छौँ। आज शनिबार भएकोले गर्दा हामी भोलि सम्बन्धित निकायबाट चाहिँ उसलाई म्याद थप गरेर होइन कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ। र।